एक कार्यक्रममाझ आज वज्र युथ क्लब घुम जोरबङ्लोको गठन गरियो। घुम जोरबङ्लोको युवाहरूलाई एक समूहमा ल्याएर उचित मार्गदर्शन गराउन हेतु उक्त क्लब स्थापना गरिएको क्लबका नवनियुक्त अध्यक्ष दावा भुटियाले बताएका छन्। जोरबङ्लो सामुदायिक भवनमा गठन गरिएको वज्र युथ क्लबका महासचिव उसाङ तामाङ, कोषाध्यक्ष छोन्जम डी भुटिया, रोशन राई सह कोषाध्यक्षको पदमा चयन भएका छन्।
एउटा फर्मेसन कार्यक्रम रहेको हुनाले विगत केही दिन अगाडि मलाई मेरो कार्यस्थल कोर्टमा युथका भाइहरू आएर मलाई हामीले एउटा घुम जोरबङ्लो क्षेत्र लिएर जुन चाहिँ हामी एउटा युनाइटेड नभएर छन्नभिन्न भएर बसिरहेको छौँ, त्यसलाई एउटा युनाइटेडली अथवा एक मुष्टमा लिएर काम गर्ने जमर्को गरिरहेछौँ। र त्यसको लागि हामीलाई कतिवटा कानुनी अडचनहरू आउन सक्छ र त्यसको निम्ति हामीलाई एउटा कानुनी सल्लाहकारको जरुरत पर्न जान्छ र त्यसको निम्ति हामी तपाईँलाई एउटा प्रस्ताव लिएर आएका छौँ र त्यस प्रस्तावलाई तपाईँले विचार गरेर हामीलाई आजको दिनमा आएर यस विषयलाई माथि केही कुरो राखिदिनु भन्नुभएको थियो। विशेष वज्र युथ घुम जोरबङ्लोलाई सायद आज तपाईँहरूको फर्मेसन डे पनि होला र तपाईँहरूको आजको फर्मेसन डे स्टेसन भन्छ, त्यो सबै एउटा बनाउनु पर्ने हुन्छ। आज तपाईँहरूको नाम तय भयो, भोलि तपाईँहरूले अफिस तय गर्नुपर्ने छ। आज नाम तय गरे पश्चात आज तपाईँहरूको पोर्टफोलियो होल्डर्सहरू फर्मेसन गर्नुहुन्छ, त्यो गर्नुहोस्।
भने जस्तो म त्यो प्लेटफर्ममा पुग्नु सकेको छुइनँ नि त है। अब मेरो जग्गामा भए चाहिँ अब त्यस्तो मान्छे त अघि अस्ति नै अब साइड लागिसक्छ होला है। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अलिकति सपोर्ट चाहिएको छ है। अनि म पनि अब 100मा कति 50तिर चाहिँ पुगिसकेको छु है, अझै 100 पुग्नु चाहिँ बाँकी नै छ। अझै मलाई पनि त्यस्तो नलेज त छैन, तर पनि मैले खटिरहेको छु है। अनि त्यही हो, अब जोरबङ्गलामा अहिले अब कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ अब जुन चाहिँ हाम्रो साथीहरूले भन्नुभयो है, एकदमै राम्रो हो यो सोचाइ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी यस्तोमा चाहिँ सबैजना निक्लिनुपर्छ होइन। अनि अरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब होइन, अब मलाई पनि अब यहाँबाट अलिकति अहिले चाहिँ मेरो च्यानल पनि ग्रोथ नभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मैले अहिले यहीँ बनाउँदैछु नि त। जस्तै अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मोटो भ्लगमा चाहिँ अब आज दार्जिलिङमा बनायो भने भोलि कालिम्पोङ लेह लद्दाख जानु पऱ्यो, अरू अरू ठाउँ जानु पऱ्यो नि त। त्यसले गर्दाखेरि मलाई पनि जानु त इच्छा छ नि, तर के भयो भन्दाखेरि मेन चाहिँ अब त्यही हो, बजेट छैन भने त आफूलाई पनि अब सोचेर पनि के गर्नु है, आँट त आउँदैन नि त। सो त्यस्तै नै भइरहेको छ, सायद हुन्छ होला एक दिन है।
र मेरो नाम चाहिँ दावा भुटिया र यहाँ हुनुहुन्छ मेरो साथी उसाङ।
म तामाङ।
र आज चाहिँ हाम्रो घुम जोरबङ्गलामा घुम जोरबङ्गला वज्र युथ फर्म भएको छ। र यसको विषयमा भन्नुपर्दा चाहिँ यो चाहिँ युनाइटेड युथ क्लब हो। यहाँ चाहिँ हामीले घुम जोरबङ्गलाको सम्पूर्ण एरियाको युथहरू लिएर यो युथ फर्मेसन गरेको for the betterment of Ghum Jorbangla. र हामीले चाहिँ एउटा यस्तो प्लेटफर्म दिनु चाहेको जसमा चाहिँ हाम्रो घुम जोरबङ्गलाको जति पनि युथहरू छ, आउँदो युथहरू, उहाँहरूलाई चाहिँ एउटा राम्रो बाटो साथै सुन्दर घुम जोरबङ्गला बनाउनको निम्ति। र आज हाम्रो वज्र युथको चाहिँ मेन फर्मेसन साथै फाउन्डेसन डे थियो र आज हाम्रो युथको पोर्टफोलियोहरू पनि चयन भयो। त्यसमा प्रेसिडेन्टको रूपमा म छु भने हाम्रो जेनरल सेक्रेटरीको रूपमा हाम्रो उसाङ तामाङ हुनुहुन्छ र हाम्रो यहाँ मिडिया सेलमा हाम्रो भाइहरू हुनुहुन्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।